सूचना, सूचना, सूचना।
सूचना, सूचना, सूचना। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नका लागि भर्ना खुलेको छ।
आवश्यक माग पद सङ्ख्या खुल्ला तथा समावेशी गरी
प्रहरी जवान पदमा 1165 जना
प्रहरी कार्यालय सहयोगी भान्सेमा 47 जना।
र प्रहरी कार्यालय सहयोगी कुचिकारमा 11 जना।
दरखास्त फारम भर्ने मिति।
सार्वजनिक बिदाको दिन बाहेक मिति 2081 मङ्सिर 27 गतेदेखि माघ 7 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म।
दरखास्त फारम पाइने र बुझाउने स्थानहरू।
सातवटै प्रदेश प्रहरी तालिम केन्द्रहरू, जिल्ला प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुर, साथै 77वटै जिल्ला प्रहरी कार्यालयहरू।
दरखास्त दस्तुर।
प्रहरी जवान जनपदतर्फ रु 300 र एक भन्दा बढी समूहमा दरखास्त दिने भएमा रु 60 का दरले थप दस्तुर लाग्नेछ।
प्रहरी कार्यालय सहयोगीतर्फ भने रु 200 र एकभन्दा बढी समूहमा दरखास्त दिने भएमा रु 40 का दरले थप दस्तुर लाग्नेछ।
उमेर हद।
प्रहरी जवान पदको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनुपर्ने।
प्रहरी कार्यालय सहयोगी पदका लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्ने।
प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता।
मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने।
नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको।
राजनीतिक दलको सदस्य नरहेको।
आतंककारी संगठनको सदस्य नरहेको।
भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको।
आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको।
पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31-33, तौल 50 केजी।
महिलाको हकमा घटीमा उचाइ 5 फिट, तौल 42 केजी।
नेपाली नागरिक हुनुपर्ने। प्रहरी कार्यालय सहयोगीका लागि आवश्यक योग्यता: साधारण लेखपढ गर्न जानेको।
पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 31-33 र तौल 50 केजी।
महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी।
दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू।
नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि,
हालसालै खिचिएको पुरै मुखाकृति प्रष्ट देखिने पासपोर्ट साइजको फोटो 5 प्रति।
आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक, स्थायी वा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट, मार्कसिट तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र।
अम्मर अशक्त प्रहरी परिवार, आदिवासी जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्रको हकमा सोको पुष्टि हुने कागजपत्र।
धन्यवाद।
धन्यवाद।
जय नेपाल।
जय नेपाल।